दर्शकवृन्द, गत वर्षको फाल्गुन 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा आज 56 दिन पार गर्दैछ भने गत चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा आज 27 दिन पार गर्दैछ। त्यसैगरी यही वैशाखको 19 गतेदेखि प्रदर्शनमा आएको चलचित्र झिल्कोले पनि बक्स अफिसमा आज 6 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र अन्जिलाको। दर्शक महानुभावहरू, झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्र हो अन्जिला, जुन चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 4.5 देखि लिएर 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माण पक्षका अनुसार सुरुवाती 3 दिनमै 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 13 दिनमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैता निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको जानकारी अनुसार फिल्मले हिजो 55 दिनसम्म आइपुग्दा बक्स अफिसमा झन्डै 11 करोड 78.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 56औं दिन चलिरहेको छ। आज बुधबार केही हलमा डिल डे छ। डिल डे भएका हलमा चलचित्रको अकुपेन्सी 20% भन्दा माथि छ भने डिल डे नभएका हलमा चलचित्रको अकुपेन्सी त्यही 8 देखि लिएर 10% हाराहारीमा छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्र अन्जिला बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र पिताम्बरको। झन्डै 5 करोडको भारी भरकम बजेटमा तयार भएको फिल्म हो पिताम्बर, जुन चलचित्रले नेपालबाट आफ्नो 5 करोड निर्माताको गोजीमा पुर्याउन 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। प्रदर्शन पूर्व नै यसको निर्माण पक्षले चलचित्रको डिजिटल तथा ओटिटी राइट 90 लाखमा बिक्री गरेको थियो भने ओभरसिज राइट 2 करोडमा बिक्री गरेर आफ्नो झोलीमा हालिसकेको थियो। त्यसैगरी चलचित्रको वितरण कम्पनीका अनुसार चलचित्रले सुरुवाती 4 दिनमै 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने निर्देशक क्रिसा चौलागाईका अनुसार फिल्मले सुरुवाती 3 हप्तामा बक्स अफिसमा 6 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गरिसकेको छ। यो हिसाबले हेर्दाखेरि निर्माता सेफ भइसकेका छन्, तर नेपाली बक्स अफिसको हिसाबले भने फिल्म पिताम्बर खासै राम्रो सफल हुन सकेन, अझ भनौँ असफल नै साबित भयो। त्यसैगरी दर्शक महानुभावहरू, हामीले प्राप्त गरेको अर्ली इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 26 दिनसम्म आइपुग्दा 6 करोड 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। चलचित्रको बक्स अफिसमा आज 27औं दिन चलिरहेको छ। चलचित्रले आज डिल डे भएका हलमा 20 देखि लिएर 30% सम्मको पनि अकुपेन्सी लिएको छ भने डिल डे नभएका हलमा चलचित्रको अकुपेन्सी 10% हाराहारीमा छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र झिल्को। दर्शक महानुभावहरू, चलचित्र झिल्को बजेट त अहिलेसम्म रिभिल गरिएको छैन। यद्यपि नेपाली फिल्मको बजेट नर्मल्ली पनि कम्तीमा नै 1.5 देखि लिएर 2 करोड हाराहारीमा हुने गर्दछ। त्यसै कारणले चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 3 देखि लिएर 3.5 करोड हाराहारीको ग्रस कलेक्सन यो फिल्मले गर्नुपर्ने हुन्थ्यो। तर अहिलेसम्म चलचित्र विकास बोर्ड अथवा निर्माण पक्ष कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्, किनभने चलचित्रले बक्स अफिसमा निकै नै दयनीय व्यापार गरिरहेको छ। अझ भनौँ 2082 सालमा अहिलेसम्म 3वटा फिल्म प्रदर्शनमा आए, तीनवटै फिल्म असफल साबित भए। हो दर्शक महानुभावहरू, त्यो भन्दा पनि सबैभन्दा बढी असफल झिल्को भएको छ। अहिलेसम्म हामीले प्राप्त गरेको जानकारी अनुसार फिल्मले 80-85 हजार हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रले बक्स अफिसमा आज पनि केही हजारको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यो चलचित्रको लाइफ टाइम कलेक्सन 1 लाख हाराहारी मात्र पुग्ने देखिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तिनैवटा चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।